त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो, त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन। सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढला परे चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ कि पर्दैन है? अनि त्यसो चाहिँ नगर्ने, अनि गधाहरूले चलाएको देशमा है हामीले सबै कुरा मानिदिनु पर्ने। म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट खेदाउनु नपरोस् है, वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपरोस्, त्यो चिज हो। हावामा तपाईँको छैन जे पनि भएको छ, जे पनि त्यस गरे, जे पनि त्यस। हाम्रो चाहिँ के हो त? धरान उपमहानगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु होइन। त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। यो देश बेचुवाहरूले खतम गरेको छ। काम गर्न नाममा नदिने होइन, यसो काम गरौँ भन्ने मान्छेलाई हतार के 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 है, फटाहरू फटाहरू भनौँ त एकचोटि, खबरदार है, खबरदार। त्यो दिन फेरि चाहिँ तपाईँको अब भन्दिनँ, धेरै भयो, रिस उठ्छ अलिअलि जस्तो लाग्छ कि उठ्दैन पो, खास म रिसाउँदिनँ तर हाँसिरहन्छु, लाफिङ बुद्धै हो हुन त। त्यो चिज छ, केही छैन। अब धेरै कुरा नभनौँ, काम गर्ने बेला हो यो। हामी एउटा गीत सदा झैँ गाउँछौँ, नारा पनि लाउँछौँ, मुर्दाबाद भन्दैनौँ तर होइन, मुर्दाबाद चाहिँ भन्दैनौँ, तर दाउ परे होइन, समय आयो भने फेरि हामी भन्दिनँ म तर होइन, भन्दिनँ म। ल धन्यवाद छ। आउँछ गीत गाउन? ल एकचोटि हेरिदिउँ त देश बनाउने हातहरू। 2 हप्ता श्रमदान नगरे त अल्छी भयो कि क्या हामी त। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् है। ए फेरि गएको अनि देश बनाउने मान्छे त फुरुङ फुरुङ उफ्रिनुपर्छ।
आस हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म, स्वाभिमान जिउनु बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। सधैँभरि हाम्रो मनमा गुन्जिने मन्त्र यही हो है, म हुँ श्रमदाता। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने है। ऐना हेर्दा देखिने मान्छेले मात्र देश बनाउन सक्छ, अरू कसै कसैको आशा नगर्नुहोस्। तपाईँहरूले कसैको आशा नगर्नुहोस्, मेरो आशा नगर्नुहोस्, अरूको आशा नगर्नुहोस्। तपाईँ खुद हो यो देश बनाउने। त्यो जाँगर तपाईँसँग छ कि छैन? त्यो तागत तपाईँसँग छ? त्यो पौरख तपाईँसँग छ? यदि त्यसो हो भने यो देश बनाउन तपाईँलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। धन्यवाद छ सबैलाई। अब त्यहाँ हाम्रो के लिएको छ, बिस्किट सिस्किट लिएको छ होला, त्यो खाएर हामी यसतर्फ लाग्नेछौँ। र म यहाँ दुईटा ब्यानर देखिरहेको छु। नगरकोट समाज धरान 11
हाम्रो भतिजले पनि यता भेष ल हट्टसँगले ए एकपल्ट फेरि भतिज ल यता हेर्नु यता यता ल, हाम्रो चाहिँ भतिजा है उहाँ चाहिँ ल ठ्याक्कै ल।
14 नम्बर वार्ड सबैजना आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। छ welcome छ, स्वागत छ हाम्रो धुस्रै खुस्रै, तर यो धुस्रै खुस्रै होइन, यो चाहिँ हाम्रो देशको माटो हो कि होइन? यो देशको माटो हो, तपाईँको देशको माटो, यो माटोमा चाहिँ हामी काम गर्दैछौँ। धन्यवाद छ। र खाजाहरू आएर होइन, हामी त्यत्रो ठुलो सेफ्टी ब्रिफिङ केही छैन हाम्रो होइन, पाइप सुल्किने ढुङ्गा लड्ने केही पनि छैन, सामान्य काम हो। धन्यवाद, नमस्कार।
दर्शक दिन यो तपाईँले देखिहाल्नुभयो। अब अहिले यो नास्ता गरेर उहाँहरू चियापान गरेर जाने भन्नुहुँदैछ होइन। दर्शक दिन आज शनिबारको दिन तपाईँहरू देखिहाल्नुभयो हर्क साम्पाङको मेयर हर्क साम्पाङको अभियानमा सहभागी श्रमदाताहरू हाम्रो चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने आज चाहिँ बुढा सुब्बा यो देख्नुभएको तपाईँहरू यो बुढा सुब्बाको माथिल्लो एउटा चौतारा, त्यहाँदेखि माथि ठ्याक्कै यहाँ बुढा सुब्बाको फुटबल ग्राउन्डदेखि माथि झुलुङ्गे पुलदेखि चाहिँ झुलुङ्गे पुल देखिसक्छु, त्यहाँदेखि माथि चाहिँ अहिले म छु। तपाईँहरू पनि यदि श्रम गर्न चाहनुहुन्छ भने एउटा श्रममा सहभागी हुन चाहनुहुन्छ भने प्रत्येक शनिबार तपाईँहरूले हर्क साम्पाङको उयो स्टार्टरमा गएर तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरूले लेख्नुहुन्छ यहाँ जानुपर्छ भनेर। यो चाहिँ अहिले हाम्रो ढुङ्गाहरू होइन, यसलाई कुनै कामको लागि चाहिँ स्टकमा राखिने हुन्छ र अब यदि कुनै ग्याबिङ लगाउनु पऱ्यो भने के को लागि त ढुङ्गा चाहियो होइन, त्यसको लागि चाहिँ आज यो ढुङ्गा श्रमदानको मार्फत निकालेर स्टकमा राख्ने भनेको छ। यो डोजरले यसरी खन्दैछ। र अस्ति त्यो ग्यासको टेम्पो भनेर तपाईँहरूले थाहा पाउनुभएको होला, फुल भरेपछि 20 किलोमिटर कुद्ने भनेर यही हो। यसमा राष्ट्रिय आविष्कार केन्द्र धरान आविष्कार केन्द्र लेखिएको छ। यो चाहिँ विद्युतीय पेट्रोल टेम्पूलाई विद्युतीय टेम्पूमा रूपान्तरण भनेको छ। यसले चाहिँ हामीले यो टेम्पूलाई विद्युतमा गरेको छ। विचार गर्दा यसो विद्युतीय टेम्पू भन्छ होइन। अस्ति यो चाहिँ अब टेम्पूलाई चाहिँ उयो गरेर विद्युतमा गरिएको छ भने किनकि यहाँ इन्जिन हुन्थ्यो, इन्जिन छैन। यो विद्युतमा के हुन्छ भन्दाखेरि मेन ब्याट्री हो होइन, ब्याट्री हो, अनि तल मोटर भएको होइन, मोटर स्याम त्यसमै छ र यसको मसिन चाहिँ प्राय गरी यति नै हो। र यसको मेन चाहिँ त्यहाँ देख्नुहुन्छ। र यो चाहिँ त यस्तो चाहिँ अब धरानमा थुप्रै हुनुपर्ने भयो। 20 किलोमिटर कुद्ने भनेको चाहिँ अब ठिकै छ होइन। यो चाहिँ फुल चार्जमा।